विश्वास गरे पनि
गाइस, यो दुईजना लिम्बू नि होइन, यिनीहरूले यो सबै भाँडा भएको चाहिँ त्यो दुईजना मात्रै खाएको है। यो मेरो थालमा नि, सबै थालमा यो दुईजनाले खाएको है।
यहाँ आउनु न बरु।
उनीहरू चाहिँ
बस्नु न, अट्दैन, आयौँ आयौँ, दिँदैन, यसले काम गर्यो नि यहाँ।
आँट्दैन कि।
यो दुईजना चाहिँ हन्तकालीहरू हो। खास मेरो दिदीको मेरो दिदी, यो दिदीको बुहारी।
जानु, हात पखाल्नु।
तिमी बुहारी भन्छौ कि दिदी बहिनी भन्छौ? दिदी भन त यसलाई।
साबुन त्यो लाएर जानु, हात धोएर।
तेरो छोराले फुपू भन्छ, फुपू भन्छ, तेरो चाहिँ बुढीले दिदी भन्छ, साइनो त अनि दिदी भन्छ, के भन्नु म?
यो त यहीँ लाग्ने हो को।
त्यसलाई बुहारी भन न त।
ल बुहारी, सुन्ता बुहारी,
ल
अँ बुहारी।
अँ राम्रै गरौँ त। सुन्यौ नि,
बहिनी भन्नु न बुहारी, उसलाई ज्वाइँ भन्नु।
ज्वाइँ भन्यो भने त म ज्वाइँ जेठीसँग म मुही लाग्नु पाउँदैन नि।
जेठी।
हात मिल्दैन होइन?
अन्त ल यो गाइस, यो दुईजनाले खाएको चाहिँ यो सबै है। यो
हो, यो प्लेटहरू गन्दा हुन्छ।
कतिवटा भयो?
अँ
यत्री
कतिजनाले खाएको कि दुईजनाले?
दुईजनाले गाइस।
भरे फेरि कमेन्टमा आउला है।
ल
त्यो अस्ति को है, त्यो आमालाई उ गर्दाखेरि गाली गरेर झन्डै मारे नि एउटा टिकटकमा हौ, त्यो मुस्लिम बिहाले।
कसलाई वा ए अँ ए त्यो
हामी त के के हो ज्वाइँले भने जस्तो।
ल है त गाइस, अब यस्तै भयो कि अब यो दुईजना चाहिँ साँच्चीकै हन्तेहरू रहेछ।
त्यो नाक साह्रो बच्छ कि मधुकर काठमाडौँ नाकको साह्रो बच्छ यार।
तिम्रो बुढाको याद कति आइरहेछ भन न।
यसको अघि नाक कुस्टिँदै थियो, घाउ रहेछ। हाम्रो नानी पनि घाउ छ। यसले आएपछि तेरो नाकमा घाउ के हो भनेको, घाउ हो भन्छ।
ए के अरे तिम्रो बुढाको याद कति आइरहेछ भन न।
यसो भने कि याद त आउँदैन कि, हिजो त के भने सब्जी पनि मिठो बनाइदिँदैनन्, बिहान त त्यस्तो पकाइदिएको खानै सकिनँ अनि म आयो भने।
अँ बिचरा एकताल रुइदेऊ रुइदेऊ।
बुढोको यादमा
केटी मान्छेहरू त छैन होइन घरमा?
छ नि माइली बहिनी, एसाइली बहिनी छ, सम्झना छ, अनि अनिसा छ।
सम्झना भनेको।
अनि भेनाले मिठो बनाइदेऊ थोरै भनेर साइलीले पुरा लेक्चर दियो। अनि यसो पनि गर्छ कि बनाउँछ कि उसले बिजी भएर सानो सम्झनालाई दिएछ क्या खाना बनाइदिनु।
ए साइली बहिनीले मिठो बनाउँदैन खाना? मिठो बनाउँछ
वुमेन
अन्त उसको बुढीलाई कोही सुना रुनु पनि खोज्छन् क्या हो अरे हाम्रो साइली बहिनी त।
यिनीहरूले गाइस, यो दिदी बहिनीले पुरा कुरा काट्न थालिहाल्छ भन्ने त्यो चाहिँ प्रमाण है। दिदी बहिनी यो दुईजना पक्का दिदी बहिनी, 100% दिदी बहिनी नै होला।
अन्त के भन्छ, कस्तो रिङ्गटा नि दिउँसो चलो पऱ्यो। हेर हेर, हामीलाई भन्नु नि किन उता टेन्सन दिएको दिदीलाई। होइन, यसो गर्दै थियो।
तिमीलाई भाँडा मोल्नु नै आउँछ है?
मेरो साइली आउँछ नि, पत्याउँदैन मलाई, ढुङ्गा फोड्नु नि आउँछ, दाउरा चिर्नु नि आउँछ।
के केमा सब्जी पकाउनुहुन्छ अरे? भात र तरकारी भनिदिनु नि।
भात पकाउनु आउँछ?
भात सब्जी एकै ठाउँ लाएर कि खिचडीमा।
अनि चामल केमा
धेरै धेरै कुरा गरिसकेँ, अब सक्यो होला सायद, अब धेरै गर्दैन।
किन
अब कति घरमा धेरै टेन्सन दियो भने कहिले ताप्लेजुङ गएर एक महिनासम्म बसिबस्छु, कहिले कहिले मधुकरमा आएर बस्छु।
को मधुकर भन्ने चाहिँ?
चिन्छु म,
ए
कहिले उता माइतीतिर जान्छु।
जानुहुन्छ त भयो।
ल तिमीलाई सुनिताको माया लागेकै हो?
अहिले त आएको न अस्ति बोलाउँदै थियो, बोलाउँछ हराउँछु भनेर फोन गरिनँ।
तर गाइस, यो कानमा चाहिँ यो नि, यो जुका लगाएको छ है, जुका जुका
यो इन्डियाबाट किनिदिएको बुढोले।
कति रुपियाँमा किनेको अरे?
खोइ
आजको
अचेल त ग्रेस म्यामले स्टोन बेच्नु हुँदैन,
त्यस्तो
महँगो आउँदो रहेछ। मलाई पनि के भन्छ, म त त्यो स्टोन त खासै
त्यो मस्काउने चाहिँ यहाँ राख्नु,
ल गाइस, यो खासै नि यस्तो चाहिँ नि गाइस, यस्तो 3 बोल थियो होइन, यो दुईजनाले खाइसकेको यस्तो।
त्यो गिलास
अनि यस्तै 3 भाग थियो गाइस। अनि यो भाँडाको, यो सबै भाँडाको भात चाहिँ यो हेर्नु त ल गाइस, खाइसकेको ल यो भयो होइन। अनि यो
दुई कुकर खाएको हो,
दुईजनाले खाएको, दुईजनाले, यो दुईजनाले,
दुई कुकर खाएको, दुई कुकर भन न, दुईजनाले।
ल दुईजनाले त्यत्रो खाँदा मिठो लाग्यो।
अँ एक निहुरिनु हुने भइरहेछ
ए होए होए
साथीहरू आउँछ नि त छैन।
ए होए ए होए ल तर गाइसहरू है। आमा ल
यो चाहिँ नयाँ स्टाइल लाग्यो कि मजाले।
यो
तर हाम्रो त यस्तो हुँदैन नि त, एउटा मात्रै हुन्छ नि त उताको।
दुइटा हुन्छ।
अन्त नयाँ सिस्टम आएर म त के अब के नगर्ने हो उसको।
यो मात्र 12,000को।
अनि
यो दुईजना सजिलो हुने रहेछ कि यता
अँ
आमा, यो एउटा मात्र भएको ल्याउनु पर्ने थिएछ कि दिदी, यो दुईवटा भएको ल्याएको कि मैले कता दुःख पाएको छु।
दुई मात्रै। मलाई
ए उभ्याउँछ कि के आउँछ नि त।
तपाईँले लगाइदिनु।
यतातिरबाट यो दे म पखाल्छु दिन्छु नि त।
अँ
ल
अब बुढीले माया गर्छस् नि त, बुझेर पो गर्छस्। हाम्रो बुढालाई त जान्दैन त्यस्तो।
मलाई पनि आउँदैन नि, तर सिकाएको नि मलाई त यसले पुरै तालिम दिएर।
दाजुलाई त कहाँबाट आएर के भन्छ,
यहाँ त यहाँ मान्छे छ के भन्छ, त्यसै त भन्छ
के अरे
कसो भन्छ अरे भन भन।
के
सुनिनँ भन्छ, हो त्यसै भन्छ।
अँ ए हो
पापीहरू बुढाको कुरा काट्दै बसिरहेछ हेर गाइस। त्यो र हुन्छ भने चाहिँ नि गाइसहरू बिहे चाहिँ गर्दै नगर है तिमीहरू।
मोबाइलमा जान हामी जस्तो पायो भने त गर्नु नि फेरि।
तिमीहरूको गर्लफ्रेन्ड बरु मलाई देऊ होइन, के छैन।
पहिला यति सघाउँदामा के बिहे नगर्नु, गरिहाल्छौँ भन्छन्। यति भन्दा त सघाउनु पर्दो रहेछ।
ल तर यो
आज जुन इन्टरभ्यू लिँदैछ नि मधुकर, आफै नराम्रो हुन्छ कि नगर न, अर्कै खालको बोलेर गर्न।
एकचोटि वाइफाई लगाइदिनु न मोबाइल।
वाइफाईको पासवर्ड के छ अरे बुढी? वाइफाईको पासवर्ड।
@युसन।
चिनाको यहाँ के छ त भन्नु?
यहाँ आउनु त दिदी, एट the rate लाउनु त।
के छ ऊ चाहिँ नाम चाहिँ?
युसन, युसन।
एउटै कुरोकै नाम छ नि।
At the rate
YOUSON।
ल टिरिक्कै त्यो तिम्रो निधारमा त टिरिक्कै पार है दिदी।
YOU अनि हुँदैन त।
होइन, अझै छ नि।
अनि 8080 8080।
यो तिमीले चस्मा कतिमा किनेको अरे दिदी? चस्मा कतिमा किनेको अरे?
5000 कि 7000 हो।
आमा है, त्यो पनि आइसी होला होइन?
अस्ति बचाएन अनि फेरि चेन्ज गर्नु, फेरि चेन्ज गर्नु। यो त्यो अब नजिक र टाढोको अलिक महँगो पर्दो रहेछ नि त।
हुइसन हु।
युसन वाइ ओ खोइ त
लगाइदिनु त त्यहाँ। तपाईँ त सानो चस्मा त साह्रै भेटाउनु।
एट the rate भनेको सानो कि ठुलो?
एट भनेको के
ए एट the rate ए भयो भयो।
देख्दिनँ नि त।
युसन YOUSON।
अस्ति एउटा बहिनीले उसको फेसबुकमा गयो कि हिरोनीभर फोटो हालेको छ, अनि को हो अनि हेरेँ चस्मा लगाएर, अनि भरे लाइक गरेर भरे बेलुका त्यसरी हाँस्छ मरिमरि, चस्मा लगाइ हेरेँ हौ भनेको।
0 8।
गाइस यदि तिमीहरूलाई पनि कसैलाई नि भाँडा मोल्नु मन, तालिम लिनु मन लागेको छ नि अब है, दुईजना भाँडा हेड, भाँडा मोल्ने हेड अनि हेल्पर होइन, अनि यो दुईजनाले चाहिँ यो सबै खाइसकेको यो हन्तकालीहरू हो यो दुईजना,
दन्तकाली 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 नभन्नु नि।
यो दुईजनै यो
उता जा, कति यहाँ बिगार्दैछौ।
के अरे
म त प्लास्टिक उडायो पापसको छ अलिअलि।
उडाओस् न, उडाओस् उडाओस्। तिमी त पहिला त राम्रै थियो होला नि दिदी।
हेर अहिले नै सेपहरू कति मिलेको छ हेर्दा।
ल ल
मान्छे कसरी राम्रो हुन्छ भन्छन् कि मलाई,
के मलाई हेर भन्नुहोस्।
सेपहरू मिलेको हुनुपर्छ भनिदिन्छ नि।
गाइस अब यस्तै हो कि ल सुन्नुहोस् है, अब यो भाँडा मोल्ने
अब अरू के के सुन्नु छ मन?
तिमीहरू दुईजनालाई धेरै धन्यवाद छ।
राम्रो घर बनाएछस्, अब धन्दा गरियो आज मधुको घरमा पहिलोचोटि खाइयो, मस्त राम्रो भयो, सेवाकै नै राम्रो भयो।
तिमीलाई भाँडा मोल्ने ठाउँ चाहिन्छ भने मेरो घरमा आऊ ल।
अब यी सुरु गर्नु है, म त सुरु गर यार।
के को
आफ्नै चलेको नै राम्रो नि।
तिमी गाइस यदि भाँडा राम्रो मोल्ने चाहिन्छ भने लिम्बुनी बिहे गर होइन, दुइटै लिम्बुनी हो होइन।
अनि छुच्ची चाहिँ कस्तो छ लिम्बुनीहरू?
अनि माया गर्नु पनि, माया पनि खत्रै गर्छ है लिम्बुनीहरूले। राम्री पनि ठिक्ककै हुन्छन्, त्यति राम्री त धेरै त होइन, अलिअलि ठिक्कको होइन। अब तर गाइस, तर लिम्बुनी तिमीहरूले बिहे नगर क्या केटा हो, किन थाहा छ?
मलाई के
लास्टै खन्च हुन्छ यार, त्यत्रो खाइसक्यो दुईजनाले। अनि यार
होइन, अस्ति सुन किन्नु लाउँदाखेरि भागेको नि भन्न त त्यहाँ।
अझै त
को पो कहाँ पो यो फेरि अन्त सुन किन्न लगायो होइन, अनि मेरो सुन यिनीहरूले गाइस यस्तै हो ल।
सुन किन्नु लाउँदाखेरि भागेको भएन, म राई यस्तो भएको छु, यो लिम्बुनीहरू यस्तो
अब
अहिले त ल भन्छ त, के भागेको भन्न भनेको।
म कहिले चाहिँ भाग्यो हौ म?
लिम्बुनीले सुन किन्नु लाउँछ नि, म त भागेको गाइस भन्न।
ए त्यस्तो हावा कुरा चाहिँ नगर ल, बरु म तिमीलाई 2 रुपियाँको चक्लेट किनिदिन्छु नि ल।
अनि यहाँ काठमाडौँ पाउनु भएको
मामा हेर बिचरा, तिमी त माइती सधैँ आइरह हौ दिदी।
ल, यसो धन्दा गर्न सघाउँछ होइन।
अँ तिमी भाँडा धुनु, मजाले भाँडा धुनु रहेछ।
होइन, खानाहरू खाएर नबस्नु अरे के स्ट्रेस हुन्छ।
अँ सधैँ माइती आइरह ल। ल सुन्यौ नि कडा हो, लिम्बुनी बिहे गर होइन।
कति गर्मी भएको बेला आउँछु अनि त्यो
हेजा हेजा लिम्बू भाषामा गाली गर्नु त दिदी।
गाली फताए
हेजा हेजा चेप्तुङ सेराङलो चेप्तुङ सेरुङ कसो रे?
भन्न फेर्ने च्याप्टुङ बामा हो मान्छे।
हजुर।
सुनिता बहिनी अब।